राष्ट्रिय ज्ञानमाला संघ अन्तर्गत तीन पालिकाको नगर स्तरीय ७औं बृहत ज्ञानमाला भजन प्रतियोगिता हुने भएको छ। किर्तिपुर चन्द्रागिरी दक्षिणकाली उपसमितिको आयोजना तथा भास्तीपुर ज्ञानमाला भजन खलको व्यवस्थापनमा किर्तिपुर चन्द्रागिरी दक्षिणकाली नगर स्तरीय ७औं बृहत ज्ञानमाला भजन प्रतियोगिता 2082 हुने भएको हो। ज्ञानमाला भजन मार्फत बुद्ध धर्म, शिक्षा र दर्शनको प्रचार प्रसार, विकास र जगेर्ना गर्नमा विशेष भूमिका निर्वाह गर्दै आइरहेको संघले आगामी फागुन 2 गते ७औं बृहत ज्ञानमाला भजन 2082 को आयोजना गर्न लागेको हो। कार्यक्रममा तीन पालिकाका 20 ज्ञानमाला भजन खलहरूबीच प्रतिस्पर्धा हुनेछ भने साथमा बुद्ध पूजाका साथै बुद्ध धर्म र शिक्षाको विकासमा विशेष योगदान पुर्याउँदै आइरहनुभएका प्रत्येक पालिकाका एक एकजनालाई सम्मान गरिने भएको छ। सो कार्यक्रममा श्रद्धेय भिक्षु सुखको प्रमुखत्वमा तीनवटै नगरका नगर प्रमुखहरूको सहभागिता पनि रहनेछ।
काठमाडौँ उपत्यकाको दक्षिण पश्चिममा अवस्थित तीनवटा नगरपालिका किर्तिपुर नगरपालिका, चन्द्रागिरी नगरपालिका र दक्षिणकाली नगरपालिकाका गरी कुल 20वटा ज्ञानमाला भजन खलहरू आबद्धता रहेको यस किर्तिपुर चन्द्रागिरी दक्षिणकाली उपसमितिले विगत 75 सालदेखि गर्दै आएको छ र छैठौँ संस्करण सकिसकेपछि सातौँ संस्करणका रूपमा बलम्बु स्थित भास्तीपुर ज्ञानमाला भजन खलको व्यवस्थापनमा आगामी फागुन 2 गते शनिबारका दिनमा भव्यताका साथ हामी प्रतियोगितात्मक ज्ञानमाला भजन कार्यक्रमको आयोजना गर्दैछौँ र यो प्रतियोगितामा 20वटा ज्ञानमाला भजन खलबीच चाहिँ प्रतिस्पर्धा हुनेछ। सो कार्यक्रममा बुद्ध धर्म र सङ्घमा लगायत सामाजिक क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका आदरणीय जनलाई हामीले सम्मान पनि गर्ने कार्यक्रम विगतदेखि निरन्तर गर्दै आइरहेका छौँ। यसपालि हामी 100 वर्ष पुग्नुभएका मोहन नारायण बलामी दक्षिणकाली नगरपालिकाबाट हामी सम्मान गर्दैछौँ। त्यसै गरी किर्तिपुर नगरपालिकाबाट बेखा लाल महर्जन नगाउँ उहाँलाई हामी सम्मान गर्दैछौँ। त्यसै गरी चन्द्रागिरी नगरपालिका क्षेत्रबाट हामीले वरिष्ठ तबला वादक मन्जु नकर्मीज्यूलाई हामीले सम्मान गर्ने भएका छौँ यसपालि। तसर्थ हामीले उहाँहरू तीनजनालाई नगरपालिका स्तरीय चाहिँ सम्मान गर्दैछौँ भने भास्तीपुर ज्ञानमाला भजन खलले बलम्बु क्षेत्रका आदरणीय ज्येष्ठ नागरिक बा र ज्येष्ठ नागरिक आमा गरेर दुईजनाको लागि फेरि सम्मान उहाँहरूले पनि गर्दै हुनुहुन्छ।
भगवान बुद्धले प्रदान गर्नुभएको शिक्षालाई जीवनमा अनुसरण गर्न सकेमा मात्रै ज्ञानमाला भजन गाउनुको सार्थकता रहने बताउँदै आयोजक समितिको तर्फबाट सम्पूर्ण श्रद्धालुहरूमा कार्यक्रममा सहभागिताको लागि आह्वान समेत गरिएको छ।
आगामी फागुन 2 गते आयोजना हुन लागेको ज्ञानमाला भजन प्रतियोगिता कार्यक्रममा उपस्थित भएर सो कार्यक्रमलाई भव्यताका साथ सफल पार्नको लागि मातृ संस्था मातहत गठित सातैवटा उपसमितिहरूलाई र काठमाडौँ उपत्यकाभित्र रहेका सम्पूर्ण ज्ञानमाला भजन खलका धर्ममित्रहरूलाई उपस्थित भएर सो कार्यक्रम सफल पार्नको लागि म हार्दिक आह्वान पनि गर्न चाहन्छु।
विगतका वर्षहरूदेखि नै ज्ञानमाला भजन मार्फत बुद्ध धर्मको विकासमा विशेष योगदान पुर्याउँदै आइरहेको किर्तिपुर चन्द्रागिरी दक्षिणकाली उपसमितिले आगामी दिनहरूमा विद्यालय स्तरमा पुगेर बुद्ध शिक्षा फैलाउने, ज्ञानमाला भजन रचना गर्ने लगायतका प्रशिक्षण कार्यक्रमको आयोजना गर्ने संघले जनाएको छ। यस्तै ज्ञानमाला भजन रेकर्डिङ, बुद्ध धर्म र संघको जगेर्ना गरी सुसंस्कृत र बौद्ध संस्कारयुक्त समाज निर्माण गर्ने संघको लक्ष्य रहेको छ।